रोशन अधिकारी, कृष्णबहादुर गुरुङ।
आयो आयो, यो पनि कमताको छैन दर्शक महानुभावहरू। ल हेर्नुहोस्, कुनै गोरुभन्दा कम छैन। आज बब्बाल हुँदैछ बुल फाइट। धादिङको चिनारी, नीलकण्ठको चिनारी बुल फाइट देख्न सक्छौँ।
त्यस्तै चतुर सरलाई यहाँ
अब चल्दैछ घम्सा घम्सी। ल हेर्नुहोस्, हेर्नुहोस्, देख्नुहोस्।
सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु।
ओ my God, oh my God, अर्को दुईटा। अब कसले हाल्ला, कसले हेर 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 हेर, जुत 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 जुत। अब ढ्याक्क है मिल्दै बस्छ त, साथी जस्तो भयो त। के हो, गोरु त पुरै साथी जस्तो छ त। यस, जुरे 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 जुरे। दर्शक महानुभाव, गोरु जितिसकेको छ।
पछि बस्नु है, पछि बस्नु।
यस, बब्बाल हुँदैछ, बब्बाल हुँदैछ दर्शक महानुभावहरू, बब्बाल। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, फुल फाइट। सबले लाइभलाई सेयर गर्नु होला दर्शक महानुभावहरू। 123 जनाले हेर्दै हुनुहुन्छ, 123 जनाले सबले लाइभलाई सेयर गर्नु होला, ताकि देश तथा विदेशमा सम्पूर्ण नेपाली माझहरू पुर्याउनुको लागि हाम्रो धादिङको चिनारी, धादिङको पहिचान, धुसेनीको पहिचान, नीलकण्ठको पहिचान, सबले लाइभलाई सेयर गर्नु होला।
प्रिय स्वयंसेवक साथीहरू, गोरु वरिपरि नबस्दिनु होला।
अहिले हामी आज पुस 15 विशेष गरी धुसेनीमा हरेक वर्षको पुस 15मा यसरी नै गोरु जुधाइ कार्यक्रम हुने गर्छ। आज तमु लोछार गुरुङहरूको महान पर्व तमु लोछारको अवसरमा आयोजित यो विशेष कार्यक्रम तपाईँलाई देखाइरहेका छौँ। गोरु जुधाइ आज जम्मा 12 हल गोरु जुधाइ हुँदैछ। जम्मा 12 हल गोरुमा सबसे खतरा गोरु जुधाइ हो दर्शक हाम्रो यहाँका दर्शकको भनाइअनुसार, यहाँका स्थानीयको भनाइअनुसार सबसे खतरा गोरु जुधाइ हो रे यो। यो कालो गोरु देख्नुहोस्, एउटै घरबाट दुईवटा गोरु जुधाएको छ दर्शक महानुभावहरू।
म समय साह्रै हामीसँग समय नेटो काटिसकेको अवस्था भएकोले यही बिचमा मन्तव्य पनि जोड्न चाहन्छु।
अघिको घरधनीले जितिसकेको छ यो। हेर्नुहोस्, वा बुल फाइट
वज्रपदम
देख्नुहोस्,
युवा क्लबको अध्यक्ष, एपेस्टोल एकाडेमीका सञ्चालक तुलबहादुर गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ तथा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आमन्त्रण गर्दछु।
सबले लाइभ सेयर गरिदिनु होला। हेर्नुहोस्, निकै दर्शकहरू छन् टन्नै।
तुलबहादुर गुरुङज्यू।
वाउ, हेर्नुहोस् हेर्नुहोस्, कसले जित्ला यो गोरुमा, अनुमान लगाउनुहोस्। खैरो खैरो छ अलिकति पल्लो गोरु, त्यसपछि कालो छ, निखर कालो छ। यो कालो र यो खैरो खैरो गोरु कसले जित्ला गेस गर्नुहोस्। दर्शक महानुभावहरू, अहिले हामी नीलकण्ठ नगरपालिका 1 धुसेनी तपाईँहरूमा जोडिरहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो महत्त्वपूर्ण समय र गोरु जुधाइको यस समयलाई सदुपयोग गर्दै मलाई यो जुन मौका दिनुभएको छ यसको निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू हेर्नुहोस्, दर्शक महानुभावहरू घम्सा घम्सी छ, उस्तै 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 छ गोरु।
धुसेनी गोरु जुधाइ पाँचौँ धुसेनी गोरु जुधाइ कार्यक्रम सांस्कृतिक कार्यक्रम तथा गोरु जुधाइ कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि
दर्शक महानुभावहरू देख्न सक्छौँ, लाइभले सबले सेयर गरिदिनु होला।
ज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा बादरा पदम युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् आशीमाला शुभकामना।
कुन चाहिँ गोरुले जित्ला गेस गर्नुहोस्।
हामी गुरुङहरूले शुभकामनाको लागि त आशीमाला भन्ने गर्दछौँ। मलाई आज यो गुरुङहरूले जुन कार्यक्रम गरेको छ यो कार्यक्रममा गुरुङहरूको सभ्यता, संस्कृति र भाषालाई पनि अलिकति जोड्नु पर्ने हो कि जस्तो लागेर दुई चारवटा कुराहरू थप्न चाहन्छु। हाम्रो गुरुङहरूको तमुहरूको आफ्नै राष्ट्रिय गान छ। आज यो देशमा युवाहरू विदेशी क्रम छ, जारी छ, तर यो हाम्रो वर्षौँ अगाडि राष्ट्रिय गानमा तमुहरूले राष्ट्रिय गानमा गाएको एउटा राष्ट्रिय गान, तमुहरूको राष्ट्रिय गानमा भएको दुई चारवटा शब्दहरू सम्झिँदाखेरि अहिले समय सान्दर्भिक हो कि जस्तो लाग्यो मलाई। गुरुङ भाषामा तिनी दोले छल खागए, मुसरा दोले च्यौङ खागए,